ल आज चाहिँ सासिप छिलुवा है। सासिप छिलुवामा चाहिँ के छ भन्दा यो कस्तो अब दामी सिन चाहिँ बुकतिर त त्यति राम्रो आएको छैन। यहाँ समुद्र है, यो विशाल समुद्रमा चाहिँ माछाको जाली हालेर माछाहरू धेरै सङ्ख्यामा त्यो त मारिरहेछ होइन। समुद्र सामुद्रिक क्षेत्रमा होइन, समुद्रको क्षेत्रमा चाहिँ हुने माछा पालन होइन, माछा पालन मात्र नभएर चाहिँ माछा प्रजातिका अरूहरू पनि होइन, अब यो अक्टोपसहरू, सिपीहरू होइन, घुँगी के के भन्छ यिनीहरू होइन। त्यसपछि वनस्पतिहरूमा चाहिँ हाम्रो अब धेरै छ, अब यो मियकुकहरू होइन, त्यो अब लेउहरू उतैबाट आउन्थ्यो नि होइन, त्यो किमहरू त्यसलाई रोस्टेड गरेर बनाउने भयो। अब यस्ता कुराहरू चाहिँ के त वनस्पति जन्य भए, अरू पनि धेरै छन्। यी कुराहरूको चाहिँ सामूहिक रूपमा उत्पादन गर्ने होइन, खेती गर्ने कुराहरूको बारेमा चाहिँ अब दिएको छ। अब हामी यसकै बारेमा गर्छौँ। अब स्पेसल्ली चाहिँ यो चाहिँ माछा पालन, माछा व्यवसाय भनौँ न, फिस इन्डस्ट्री र फिस फार्मिङकै बारेमा हो है। ल सुरु गर्नु सासिप छिलुवा। यन आन अप होइन, एन आन अप भनेको समुद्र तटीय क्षेत्रको चाहिँ माछा पालन व्यवसाय र याङसिक, अब याङसिक भनेको चाहिँ माछा फार्म है। समुद्र तटीय क्षेत्रमा, समुद्रको नजिकमा होइन, समुद्रको नजिकमा चाहिँ गरिने उद्योग, त्यो चाहिँ के हो त माछा पालन होइन, फिस इन्डस्ट्री हो भने अब अलि अब आफ्नो एरियामा, आफ्नो जमिनमा होइन, त्यहाँ चाहिँ अब माछालाई चाहिँ उपयुक्त हुने वातावरण मिलाएर चाहिँ माछाको के हो त फार्मिङ गर्छ नि, त्यसलाई चाहिँ याङसिक भन्यो अथवा याङसिक जाङ भनेर भन्छ। त्यो चाहिँ फिस फार्मिङ भयो है। अब यो टपिकमा रहेर चाहिँ हामीले पढ्नुपर्ने छ। अब ग्रामर हिजो हामीले हल्का हेरिसकेका छौँ। नुन तोगाने भनेको ने अवधिमा भनेको छ भने गिरो आधा निदो गर्नु भन्ने छ। अहिले हामी टपिकमा चाहिँ हेर्छौँ, हिजो नै हल्का हेरेको थियौँ। ओनो खुमुरो सुसन हागिरो हेचियो। आज चाहिँ खुमुल भनेको जाली, सुसन हादा भने चाहिँ सिउनु होइन, जालीहरू के हो त, यस्तो जाली हो नि त, यो जाली के हो त अब च्यातिन्छ नि त, हो त्यो च्यातेको कुरालाई चाहिँ के हो त सुसन हादा भनेको त त्यो च्यातेको जालीहरूलाई चाहिँ सिलाउनु होइन, मर्मत गर्नु, मर्मत भन्दा नि यसलाई चाहिँ सिलाउनु भन्नु पर्यो जालीलाई चाहिँ। ओनो खुमुरो सुसन हागिरो हेच्यो, आज चाहिँ जाली चाहिँ सिउने निदो गर्नुभएको छ नि अघि भनेर सोध्दैछ। माजा हो, ठिक हो, गर्दैछु। खुमुरी चिज जेस च्यातिएर होइन, यो च्यातिएर चिज जिदा भनेको चिज जिदाबाट चिज जेस भएको, चिज जिदा भनेको च्यातिएर पाल्ली कोछ्यादियो, छिटै के गर्नुपर्छ, यसलाई चाहिँ मर्मत गर्नुपर्छ अरे है। मुनपमा नुन तोगानेर खिरो आधा छ। ओइरो भोग्यो भने अब तोगु वा अब तोगु भनेको माछा पालन अथवा माछा पालन व्यवसायमा प्रयोग हुने औजारहरू र अब वाल्तोङ फिस इन्डस्ट्रीको चाहिँ क्रियाकलाप सम्बन्धी चाहिँ भोक्याबुलरी। याङसिक अप अब फिस उद्योग होइन, मत्स्य पालन उद्योगको सम्बन्धी चाहिँ भोक्याबुलरी छ। हाङ्गुगे याङसिक अप छ, कोरियाको चाहिँ मत्स्य पालन सम्बन्धी चाहिँ मत्स्य पालन उद्योग सम्बन्धी चाहिँ छङ्बो चाहिँ छ होइन, कोरियाको चाहिँ मत्स्य पालन भनौँ न होइन। अब तोगु अब माछा पालनमा प्रयोग हुने औजारहरू र अब वाल्तोङ माछा पालनमा गरिने क्रियाकलापहरूको सम्बन्धमा चाहिँ कुराकानी गर्न सकिन्छ। याङसिक अवयस अब फिस इन्डस्ट्रीबाट मा चाहिँ फिस इन्डस्ट्रीमा चाहिँ साइङहरू प्रयोग हुने छाङबिए थिए उपकरणहरूको सम्बन्ध, छाङबी भनेको उपकरणको सम्बन्धमा चाहिँ मुतको सोधेर जवाफ दिन सकिन्छ। थेदाबाल्सु इत्ता। अब ओइमा छ भोक्याबुलरीमा चाहिँ अब के के छ त याङ अब अप तोगो होइन, अप तोगोहरू मत्स्य पालन, अब मत्स्य पालनमा चाहिँ प्रयोग हुने विभिन्न औजारहरू र अब वाल्तोङ मत्स्य पालनमा चाहिँ गरिने क्रियाकलाप सम्बन्धी चाहिँ भोक्याबुलरी। यसमा चाहिँ अब फर्स्टमै आएको छ अब थोगु, अब मत्स्य पालनमा चाहिँ प्रयोग गरिने, अब यहाँ हेर्नु है दुइटै, हिजो एउटा आएको थियो नि मत्स्य पालन थोगु भनेको औजार, अ र गु, अगु भए सर्टकटमा अगु भन्यो भने यही हो होइन। माछा मार्न चाहिँ प्रयोग गर्ने विभिन्न सामानहरू अगु भनेर चाहिँ सर्टकट रूप है, अब र थोगुको चाहिँ सर्टकट अगु भनेर है। खुमुल भनेको जाली, अब माछालाई चाहिँ माछा पार्नलाई होइन, माछा चाहिँ अब निकाल्नु पर्यो नि त पानीबाट, त्यसलाई प्रयोग गर्ने जालीलाई के भन्छ खुमुल। थोङबाल भनेको चाहिँ ढडिया, यो ढडिया चाहिँ के हो त अब पानीभित्र चाहिँ हामीले यो ढडिया राखेपछि के त यहाँभित्र चाहिँ के त माछाहरू पर्छन् नि, यो के त माछालाई मार्ने, फिसलाई ट्र्याप गर्ने, अब केही मात्रामा भए चाहिँ अब खुमुल चाहिँ ठुलो मात्रामा चाहिँ पार्ने भए। याङमाङ्गी भन्ने ल होइन, ठुलो यो जालीले त के त कति ठुलो एरियामा चाहिँ माछालाई मार्छ नि त होइन, अनि यसमा त कति सयौँ किलो होइन, 100 200 300 400 किलो चाहिँ माछाहरू पर्छन् होइन। यो मान्छेले उचाल्न तान्न सक्छ त सक्दैन नि, यसलाई हामीले के को मार्फत तान्ने हो त यो त्यो जालीलाई चाहिँ यो चेनहरू हुन्छ होइन, चेन राखेको चाहिँ यहाँ एउटा मेसिन हुन्छ, यो चाहिँ याङमाङ्गी हो। यो याङमाङ्गीको काम के हो त यो माछा परेको जालीलाई चाहिँ तान्ने, समुद्रबाट तान्ने होइन, तानेर अब के त यहाँ पार्न हालेको छ भने तान्दै तान्दै लिएर आउनु पर्ने त हो। यो जालीलाई चाहिँ तान्ने मेसिनलाई चाहिँ के भन्छ? याङमाङ्गी भन्छ है। फाछुल भनेको डोरी, अब यो डोरी प्रयोग गरिन्छ यो बाँध्नलाई, यो डोरीलाई चाहिँ फाछुल। अब छाग्वाङ माक भनेको छ, माक भनेको छेक्ने होइन, छाग्वाङ माक भनेको चाहिँ सूर्यको किरण अथवा घामलाई चाहिँ छेक्ने कुरालाई चाहिँ के भन्छ? छाग्वाङ माक भन्छ है। थात, थात भनेको चाहिँ अब यो यहाँ समुद्र किनारमा चाहिँ के हुन्छ, डुङ्गाहरू हुन्छ सानो सानो खालका होइन। अब यिनीहरूलाई अड्डाएर राख्नु पऱ्यो नि त, त्यत्तिकै राख्यो भने त अब यो नबाँधिकन त्यत्तिकै राखिदियो भने त के यो डुङ्गाहरू अब यो हावाले यताउति चलेर जान्छ नि त होइन, सानसाना डुङ्गाहरू, यो माछा मार्ने डुङ्गाहरू। अनि यसलाई चाहिँ के त अड्डाउने, यो यस्तोमा चाहिँ ठ्याक्क यहाँ बाँधेर यहाँ हेर्नु नि, चेन राखेर चाहिँ बाँधेको छ नि त, यो फुलो फलामको भयो होइन, यो चाहिँ यहाँ फिक्स गरेको हुन्छ, यसरी बाँधेर राख्ने। त्यो पछि यो चाहिँ के हो त डुङ्गा चाहिँ हलचल गरेर आफ्नो ठाउँबाट जान सक्दैन, त्यसलाई चाहिँ थाहा भने यो चाहिँ के हो त डुङ्गाहरू चाहिँ अन्त नजाओस् भनेर चाहिँ बाँध्ने अब यन्त्र भनौँ होइन, साधन भनौँ। फुफ्यो, फुफ्यो भने चाहिँ सङ्केत जनाउने चिन्ह हो है, सङ्केत जनाउने। यो चाहिँ समुद्रको विभिन्न ठाउँमा हुन्छ, यो चाहिँ माछाहरू कहाँ कहाँ छन् भनेर होइन सङ्केत गर्ने पनि हुन्छ। अनि यसले चाहिँ सिमाना पनि जनाउँछ, यो सिमाना चाहिँ माछाहरू छ भनेर। अनि तपाईँले जाली हाल्दाखेरि नि अनि यो यहाँनिर हाल्छ, यहाँ माछा छ भन्ने हिसाबले हालिन्छ। यो चाहिँ जे बुफे भनेको चाहिँ पूजा पनि भनेर भनेको थियो यसलाई चाहिँ होइन पहिला, फुजा अथवा बुफे भनेर चाहिँ यो चाहिँ समुद्रमा चाहिँ के सङ्केत जनाउने एउटा डब्बा, यो चाहिँ तैरेर बस्छ पानीमा है, रातो कलरको हुन्छ। फानुलदे भनेको छ, फानुल, फानुल भनेको चाहिँ सियो, दे भने चाहिँ ठुलो, ठुलो सियो होइन, हाम्रो त लुगा सिउने सियो यस्तो खालको कस्तो हुन्छ होइन, यो चाहिँ ठुला सियो भनेको चाहिँ फानुलदे भनेको चाहिँ यो जालीहरू बुन्ने सियोलाई चाहिँ के भन्छ, यो त ठुल्ठुलो बुन्नु पर्यो नि त, यो सियोलाई के भन्छ फानुलदे भन्छ है। फानुलदे भने चाहिँ जालीहरू बुन्ने सियोलाई चाहिँ फानुलदे भनेको। तुल्छे, तुल्छे भनेको चाहिँ हाते जाली, यहाँ हेर्नु नि, यहाँ समातेर चाहिँ तपाईँले हातले समातेर चाहिँ अब यसरी के हो त पानीमा यसो राख्यो भने चाहिँ माछाहरू चाहिँ केही अब एउटा दुईवटा तिनवटा माछा मार्नेलाई चाहिँ जालीलाई चाहिँ के भनेर त हाते जालीलाई तुल्छे भनेर भने है। फागुनी, अब फागुनी भनेको चाहिँ उयो, फागुनी भनेको यसलाई भन्नु खोजेको यो फागुनी, फागुनी भनेको। अनि अर्को सुथ्रोफोम होइन, सुथ्रोफोम, सुथ्रोफोम भने चाहिँ यो व्हाइट कलरको, यो व्हाइट कलरको, यो व्हाइट कलरको, यो व्हाइट कलरमा चाहिँ हामीले कालीमाटीतिर होइन अथवा कतै माछाहरू बेच्ने ठाउँमा देख्नु भने यस्तो व्हाइट कलरकोमा आइसहरू र यो व्हाइट कलरको बट्टामा चाहिँ पुरा आइस राखेको हुन्छ पहिला, अनि यो आइसको माथि चाहिँ माछाहरू राखेको हुन्छ नबिग्रियोस् भनेर लिएर आउँदाखेरि क्या होइन। यो सुत्रोफोममा चाहिँ के हुन्छ त माछाहरू चाहिँ बिग्रिँदैन आइस राखेर ल्यायो भने है। यो एउटा बट्टा हो। अब फागुनी भनेको चाहिँ बास्केट हो, स्पेसली यसलाई चाहिँ फागुनी भन्छ। यो चाहिँ सुथिरोफोम हो है, यो बट्टा चाहिँ, यो व्हाइट खालको चाहिँ। नाक्सी फानुल छ, नाक्सी फानुल भने सियो नै भइहाल्यो। नाक्सी फानुल भनेको फिसिङ, के भन्नु फानुल हुक होइन, फिसिङ हुक। अब यो हुकमा चाहिँ हामीले के त यहाँ अलिकति खानेकुराहरू राखिदिएर यो चाहिँ हामीले अब यो पोखरीहरूमा फालिदियो भने चाहिँ माछाले चाहिँ खानेकुरा खान आउँदा उसको चाहिँ घाँटीमा चाहिँ यो सियो चाहिँ के हो त बिच्छ नि त होइन, बिजेर माछा चाहिँ के हो त ट्र्यापमा पर्छ। यो चाहिँ नाक्सी फानुल। अब यो चाहिँ माछाहरू चाहिँ मार्न प्रयोग गर्ने सियो। खोहाप फोन्सुकी, खोहाप भनेको उच्च, उच्च होइन, उच्च प्रेसरको, फुन्सागी भनेको स्प्रेडर होइन। अब खोहाप फुन्सागी भनेको चाहिँ एकदम उच्च दबाबको चाहिँ प्रेसर भनौँ, प्रेस गर्ने अब मेसिन उयो होइन, स्प्रेडर भनौँ होइन, वासर भनेको छ अथवा स्प्रेडर अथवा वासर जे भनौँ। यो चाहिँ उच्च दबाबको एकदमै के हो त एकदमै यसको चाहिँ पावर धेरै हुन्छ, चाप। अब क्रियाकलाप चाहिँ के हुन्छ त यहाँ, त्यो चाहिँ माथिको चाहिँ के हो त सबै थोगोहरू भयो, औजारहरू भयो होइन। अब भुवाल्तोङ, अब फिस इन्डस्ट्रीमा चाहिँ गरिने क्रियाकलापहरू के के छ त? अब माछा मार्नु भयो, माछा मारेपछि के हो त यसलाई तान्नु परेन, पऱ्यो नि। कुरा ओल्लिँदा भनेको के हो त तानेर उचाल्नु होइन, कुल्दा भनेको तान्नु हो नि त होइन, कुल्दा भनेको तान्नु हो, कुरा ओल्लिँदा भनेको तानेर उचाल्नु होइन। सेचक हाल्दा अब जालीहरू के त सधैँ त्यही जाली युज गरेर भयो त भएन नि, यसलाई धुन पखाल्न नि पऱ्यो नि त, सरसफाइ गर्नु पऱ्यो नि, यसलाई के भन्छ त सेचक हाल्दा भन्यो, जालीलाई चाहिँ धुने पखाल्ने काम। अब धोइसकेपछि त्यत्तिकै राखेर भयो त यसलाई के त सुकाइदिनु पऱ्यो नि, खन्जु हाल्दा अथवा मालिँदा सुकाउनु है, ड्राई गराउनु। त्यसपछि अब कोही जालीहरू के त च्यातिएका हुन्छन्, चिजजिदा भनेर भनेको थियो होइन, च्यातिएका हुन्छन्, त्यो च्यातिएकोलाई के हो त फानुलदे, ठुलो सियोले के गर्नु पर्यो सिउनु पऱ्यो नि, खुमुरुल त्यसलाई के भन्छ त सुसन हादा भन्छ है। त्यो जालीहरूलाई चाहिँ तपाईँ सिउने कामलाई चाहिँ के भन्छ त खुमुरुल सुसन हादा। खाफान भनेको छ, खाफान भनेको जहाजको माथिल्लो भाग है, जहाजको चाहिँ एउटा भागलाई चाहिँ माथिल्लो भाग भनेर भन्छ। अब जहाज होइन, पानी जहाज, अब जुन चाहिँ हामी माछा मार्ने बेला चाहिँ प्रयोग गर्नलाई कसलाई चाहिँ लान्छौँ, त्यो जहाजको चाहिँ माथिल्लो भागलाई चाहिँ के भन्छ त खाफान भनेर भने है। त्यसपछि खामफान भन्नु पऱ्यो अझ, यसलाई म प्रोनाउन्सिएसन गर्नु होला, खामफान है, बरफ आयो भने म प्रोनाउन्सिएसन हुन्छ खामफान, जहाजको माथिल्लो भाग। हुन्दुलिदा भनेको हल्लिनु, होइन? हुन्दिलिदा भनेको त हल्लिनु हो, जहाजमा गएपछि त हल्लिन्छ नि होइन? अब तपाईँले आफैले हुन्दुल्दा गर्नुभयो भने चाहिँ तपाईँले आफैले हल्लाउनु भन्ने मिनिङ आयो। हुन्दिलिदा भनेको चाहिँ हल्लिनु भन्ने मिनिङ आयो है। चिजजिदा भनेको चाहिँ च्यातिनु होइन? मुलखोगी भनेको माछा भनेर भनिसकेको छौँ। अब चार पाँचवटा औहीहरू राखिदिएको छ है। तपाईँले थोङबाल, याङमाङ्गी, बुफ्यो र छागाङमाक भनेको के हो भन्ने बित्तिकै तपाईँले यो कुराहरूलाई समेट्छ। यो आउने बित्तिकै अब एउटा एउटा सबै अब हामी हेर्छौँ। थोङबाल भनेको छ, थोङबाल भनेको चाहिँ ढडिया भनेको थियो। यसलाई हामीले के भन्छ, माछाहरूलाई चाहिँ समात्ने, माछाहरूलाई चाहिँ क्याच गर्ने चाहिँ के हो त, एउटा जाली हो भनेर भनेको छौँ। हेरौँ है त कुनमा मिल्छ। ल है, माछा समात्ने भन्ने बित्तिकै यहाँ आइसक्यो। मूल सोगे न, मूल सोगे भनेको पानीको भित्र न राखेर मूलखोगीहरू माछालाई छाबुल त्यो समात्ने बेलामा सायङ्गानु प्रयोग गर्ने थोगु औजार हो। मिली त भयो। याङमाङ्गी भनेको होइन, हामीले के भनेको थियो, याङमाङ्गी भनेको के हो त, माछा मारिसकेपछि त्यो जालीलाई चाहिँ तान्नु पऱ्यो नि त, गह्रौँ हुन्छ, हेभी हुन्छ, त्यसलाई चाहिँ तान्नको लागि प्रयोग गरिने मेसिनलाई चाहिँ के भन्यौँ हामीले, याङमाङ्गी भन्यौँ। हामीले नेपालीमा भनेको कुरालाई कोरियनमा कहाँ लेखाएको छ हेर्नु पऱ्यो। ल इस खुमुरुल कुरौलिते, जालीलाई चाहिँ कुरौलिते तानेर उचाल्ने बेलामा सायङ्गानु प्रयोग गर्ने खिगे मेसिन हो। यही होइन त, यही भइहाल्यो। बुफ्यो भनेको अहिले मैले के त सङ्केत जनाउने भनेको थिएँ होइन। कुमुरे उइचिरुल आल्यजुन फ्यौजीलाई हेर्नु, फ्यौजी भनेको सङ्केत, कुमुल भनेको जालीको चाहिँ उइची भनेको स्थानलाई चाहिँ आल्यजुन भनेको तपाईँलाई चाहिँ जानकारी दिने, फ्यौजी भनेको सङ्केत, कुनै पनि सङ्केत जनाउने, समुद्रमा सङ्केत जनाउने, चिन्ह जनाउने वस्तु हो भन्ने बित्तिकै तपाईँले के गर्ने, बुफ्योमा चिन्ह लाउने। बुफ्यो भन्ने बित्तिकै यो लाउनु पऱ्यो है, यो आएपछि यो लाउनु पऱ्यो। छागामुवाक भनेको होइन हामीले के भनेको छौँ भने घामलाई चाहिँ छेक्ने होइन, घामलाई चाहिँ छेक्ने एउटा कपडा, जाली अथवा जे भनौँ, कपडा जे भनौँ, त्यसलाई चाहिँ छागाङमाक भन्यो है। माक्ताबाट है, माक्ता भनेको के त ब्लक गर्नु हो नि त है। यहाँबाट छागाङमाक भनेको चाहिँ के रहेछ त, हेद पिछुल, हेद पिछुल भनेको चाहिँ हेदपित भनेको सूर्यको किरण, सूर्यको प्रकाशलाई, माक्ता भनेको रोक्नु, मागाजुन भनेको रोकिदिने, खुन भनेको ठुलो, छन भनेको चाहिँ कपडा हो है, एउटा कपडा, ठुलो कपडा हो अरे। त्यो चाहिँ के रहेछ, छागाङ माग रहेछ। ल यसरी है। अब अहिले हामी जति जति आएको छ यो अहिले किताबमा आएअनुसार गर्छौँ होइन, नभएकोहरू एक्स्ट्राहरू अब हामी कोर्स सकिसकेपछि त्यो चाहिँ म बिस्तारै कम्प्लिट गर्दै लान्छु अनि तपाईँहरूलाई चाहिँ त्यो सेयर गरौँला है। मेन मेरो टार्गेट चाहिँ कस्तो हुन्छ भन्दाखेरि यस्तो पढ्ने त कति पढ्ने यो, आमामा यो त कति हुन्छ कति, अब यो यहीँ ल अब यहाँ बनाउने हो भने त कतिवटा भयो ल यहाँ यो सबैको बन्छ ल, यो चार कति 16 17वटा सब, यो कति चार चार आठवटा भयो होइन, 12वटा भयो होइन। अब यो यिनीहरूको बनाउने हो भने 13 14वटा त यहीँ भइसक्यो। यो कति धेरै औही बन्छ है। तपाईँहरूको मेन टार्गेट भनेको चाहिँ औहीहरू पत्ता लगाउने भनेको चाहिँ तपाईँले चाहिँ कोरियनमा दिएको कुरालाई चाहिँ नेपालीमा ट्रान्सलेट गर्ने हो। जसले चाहिँ कोरियनमा दिएको कुरालाई चाहिँ नेपालीमा सही ट्रान्सलेसन गर्छ उसलाई औहीको आवश्यकतै पर्दैन है। भनौँ न यो कुरा बुझ्ने मान्छेलाई त अब यो मिनिङ सबै थाहा छ, अनि हेज ल औही भन्ने पढेकै छैन अरे उसले। ल हेद फिचिल मागाजन खुन खुन, अब जस्तो यो छागाङमा भनेको चाहिँ उसले के बुझाएको छ भन्दा यो चाहिँ सूर्यको प्रकाशको किरण चाहिँ छेक्ने लुगा अथवा कुनै कपडा हो भनेर बुझिएको छ भने पनि अब आयो ल चारवटा आयो एक्जाममा, 1 2 3 4, उसले यो अरू पढेको छैन है। अब उसले पढ्छ यो चारवटै, पढ्दाखेरि उसलाई के पढ्छ त, होइन यस्तो हुन्छ, यो चारवटा त दिनु मिलेन, यो एउटा चाहिँ दियो अरे, ल टाइटल चाहिँ यो दियो, अप्सन चाहिँ यो आयो क्या होइन, यो आयो भनेपछि के भन्यो, हेजबिचुल मागाजन खुन छन्, अब सूर्यको प्रकाशलाई चाहिँ रोकिदिने चाहिँ के हो त, ठुलो कपडा हो। भनेपछि अब तपाईँले यो चारवटा हेर्नु पर्यो। अब तपाईँलाई के छागाङमा भनेको सूर्यको प्रकाशलाई रोक्ने भन्ने तपाईँलाई थाहा छ भनेपछि तपाईँले अन्त लाउँदै लाउनु भने सिधै लाउनु भइहाल्छ नि। त्यो खालको क्वालिटी चाहिँ हामी जेनेरेट गर्नु पर्यो हाम्रो पढाइमा चाहिँ है। ल त्यसपछि नुन तोङाने जाउँ है त ग्रामर। नुन तोङानेन भनेको नै अवधिमा भनेको छौँ, त्यो अवधिमा यसको चाहिँ कन्सेप्ट हेर्नु होला। एक्सन 1 यहाँ भइरहेछ, एक्सन 2 चाहिँ यहाँ हुन्छ। एक्सन 2 भइरहेको अवधिमा, यो भइरहेको अवधिमा एक्सन 2 पनि के हो त भइरहेको हुन्छ। यो काम भइरहेको अवधिमा चाहिँ के हो त यो काम पनि भइरहेको हुन्छ। भने योलाई हामी के लाउँछौँ, नुन तोङान लाउँछौँ है। नुन तोङानेन थोङसाए पुस्त भवमा लागेर अतन हेङ्गा कुनै कार्य चाहिँ खेसोक थेनु लगातार हुने सिगानन नाथान्दा समयलाई जनाउँछ। यरुल सेङ्ना खाँदा, सेङ्ना खायो भने चाहिँ हटाएर, सेङ्ना खाँदा भनेको हटाउनु, रिमुभ गर्नु। एरोल सेङ्ना खायो, यसलाई चाहिँ हटाएर साइङ हल्सी प्रयोग गर्न सकिन्छ। हेरौँ, खिगेगा छाक्तुङ हानुन तोङाने मेसिन चाहिँ सञ्चालन गर्ने अवधिमा सोमी फाल्सिङ हाल्छु आवाज चाहिँ के हो त निस्कन सक्छ। अब मेसिन चलिरहेछ, यहाँ मेसिन चलिरहेछ भने यो बेला के हो त मेसिन पनि चल्छ, आवाज पनि सँगसँगै आउँछ। मेसिन बन्द भयो भने आवाज पनि बन्द हुन्छ है। यो भन्न खोजेको 기계가 작동하는 동안에 मेसिन चाहिँ सञ्चालन हुने अवधिमा सोमी फाल्सिङ हाल्छु आवाज चाहिँ निस्कन सक्छ होइन, आवाज चाहिँ निस्किन्छ। नेगा फाछुल कुर ओल्लिनु 동안에 मैले चाहिँ फाछुल भनेको डोरी तानेर चाहिँ उचाल्ने बेलामा होइन, त्यो समयमा चाहिँ के गर्नुहोस्, थारुन अगुरुल, मैले चाहिँ त्यो तानिरहेको बेलामा चाहिँ त्यो अवधिमा चाहिँ तपाईँले के गर्नु पर्यो, थारुन अगुरुल, अगुदुरुल भनेको अरू माछा मार्ने उपकरणहरू चाहिँ के त छङ्निए छुसेयो, मिलाइदिनुहोस्। म चाहिँ डोरी तानिरहन्छु, यहाँ डोरी तानेर आउँछु यो अवधिमा। यो अवधिमा तपाईँले के गर्नु पर्यो त, तपाईँले त्यही अवधिमा एकछिनपछि होइन त्यही टाइममा के गरिदिनु पर्यो, अगुदुरुल छङ्निए छुसेयो, अगुलाई चाहिँ के गर्नु पर्यो, तपाईँले चाहिँ छङ्नी गर्नु पर्यो, व्यवस्थापन गर्नु पर्यो। 그물을 세척하는 동안에 जालीलाई चाहिँ धुने अवधिमा फुखामसीले छाङ्गोए खास गोदाममा गएर फाछुल चोम खाजेपछि फाछुल डोरी चाहिँ के हो त कृपया लिएर आइदिनुहोस् है, यसरी भन्नु पर्यो। 기간을 나타내는 명사와 함께 사용할 때는 명사 동안의 구성으로 사용한다. 기간을 나타내는, 기간 भनेको अवधि अथवा समयलाई चाहिँ 나타내는 भनेको दर्शाउने, 명사와 함께 भनेको नामपदसँगै सायङहाल प्रयोग गर्ने बेलामा 명사 동안에 명사 नामपदसँग चाहिँ ए खुसङ्गुरो संरचना चाहिँ बन्छ भनेको। अब 명사 चाहिँ अब नामपद भइहाल्यो, नाम प्लस के अब लाउँछौँ त हामीले सिधै 동안에 भनेर लाउँछौँ है, सकित हो। र जाउँ यतापट्टि थोङबारल सल्चियादा, थोङबाल भनेको जाली होइन, त्यो ढडिया, ढडिया चाहिँ के हो त जडान गर्नु। खुमुरुल खाज्योदा, अब तपाईँले खुमुल चाहिँ के हो त लिएर आउनु पर्यो। अब चाहिँ नुन तोङान प्रयोग गर्ने भयो, एकदमै सजिलो छ, हादा छ, हादामा दा हटाइदिनु होला, नुन तोङान जोडिदिनु होला। थोङबारल सल्ची हान्नु तोङाने, थोङबाल त्यो ढडिया चाहिँ सल्ची जडान गर्ने अवधिमा फुखामसीले के गरिदिनुहोस्, खुमुरुल खाज्योसे हो, जाली लिएर आइदिनुहोस् है, सबै सजिलो छ। बुफेरुल सल्ची हानुन 동안에 होइन, 동안에 अब यो फुकाम्सीको ठाउँमा फुकाम्सी राखिदिनुहोस्। खामफानल 청소하세요 भन्नु भने खामफानल 청소하세요, जहाजको माथिल्लो भाग चाहिँ के गर्नुहोस्, सरसफाइ गर्नुहोस् है। बुफेरुल सल्ची हानुन 동안에 बुफे भनेको चाहिँ यो सङ्केत जनाउने, समुद्रमा चाहिँ सङ्केत जनाउने त्यो डब्बालाई चाहिँ जडान गर्ने अवधिमा खामफानल 청소하세요, जहाजको माथिल्लो भाग चाहिँ सफा गरिदिनुहोस्। त्यसपछि थोङबाल भनेको त्यो ढडिया कुर ओल्लिते तानेर ओचाल्ने बेलामा गर्नु पर्यो। कुर ओल्लिनुन 동안에 होइन, दा हटाएर नुन 동안에 पाछुरुल छङ्नी हाँस्यो, डोरी चाहिँ व्यवस्थापन गर्नुहोस्। अगुरुल फेसिता, अगु भनेको त्यो माछाहरू होइन, अगु भनेको त्यो औजारहरू होइन, माछा मार्ने औजारहरू चाहिँ फे भनेको जहाजमा, सित्ता भनेको लोड गर्नु। आन्जन छाङबिरुल छङ्गमादा, आन्जन छाङबी सुरक्षित उपकरणहरू चाहिँ रेखदेख गर्नु। अगुरुल फे सित्नुन तोङान भन्नु पऱ्यो है, सित्ता सित्नुन तोङाने लोड गर्ने अवधिमा, अगु होइन त्यो औजारहरूलाई चाहिँ जहाजमा चाहिँ लोड गर्ने अवधिमा आन्जन छाङबिरुल छङ्गमा हाँस्यो है। त्यसपछि फागोनिरुल खाजेउन, फागोनी भनेको त्यो ऐनाको बाक्सा होइन, खाजेउनुन, खाजे ओदाबाट नुन तोङाने, खाजे ओनुन तोङाने सकिन्छ है। त्यही भएर पुग्ला लेख्ने है, मैले बुझिहाल्नुहुन्छ होला। फागोनी र खाजे ओनुन तोङाने, फागोनी चाहिँ लिएर आउने अवधिमा खुमुरुल छेचक हाँस्यो, जाली चाहिँ सफाइ गर्नुहोस्, एकदम सजिलो छ। नेक्स्टमा जानु, 청소하다 सरसफाइ गर्नु, 칠하다 पेन्ट गर्नु, सुसनादा मर्मत गर्नु। यो चाहिँ सुसनादा भनेको यसमा चाहिँ अहिले जालीहरूको केसमा चाहिँ सिउनु भन्नु पऱ्यो है। सल्ची आधा जडान गर्नु है। फेन्तिरुल भनेपछि पक्कै पनि छिरादा नै होला होइन। फेन्तिरुल छिरानुन तोङाने होइन, छिरानुन तोङाने नेम्सेगा मानी नालकयो, स्मेल चाहिँ धेरै आउनेछ अरे। थोङबारुल, थोङबाल, थोङबाल भनेको त्यो ढडिया, ढडिया चाहिँ थोङबाल चाहिँ के भन्नु, फेगा हन्दुलिजी आन्थोरो खेच्यो, जहाज चाहिँ नहल्लिने गरी गरिदिनुहोस् होइन। के हो त सल्ची आधा होला होइन, सल्ची हानुन तोङाने ढडिया चाहिँ जडान गर्ने अवधिमा फेगा हुन्दिलिजी आन्थ्रोक जहाजलाई चाहिँ नहल्लिने गरी हेचुसे गरिदिनुहोस्। खामफानलाई चाहिँ खामफान भनेको जहाजको माथिल्लो भाग है, 청소하다 होला। 청소하는 동안 होइन, 청소하는 동안에 푸캄신ले के गर्नु? फाल्छि를 정리해서 डोरी चाहिँ के हो त व्यवस्थापन गर्नुहोस्। यी खुमुरुल, यो खुमुल भनेको जाली चाहिँ सुसनादा है, सुसन हानुन 동안에 यो जाली चाहिँ मर्मत गर्ने अवधिमा सायङहाल प्रयोग गर्ने थारन खुमुरुल 준비해 주세요। प्रयोग गर्ने होइन। अब यो जालीलाई चाहिँ तपाईँले सिउँदै हुनुहुन्छ भने त अर्को जाली त प्रयोग गर्नु पऱ्यो नि त, अनि त्यो भएर के हो त अर्को जाली चाहिँ तयार गर्नुहोस् भन्दैछ। इ खुमुरुल यो जाली सुसनहानुन 동안에 मर्मत गर्ने अवधिमा सायङहाल प्रयोग गर्ने थारन खुमुरुल अर्को जाली चाहिँ 준비해 주세요 तयारी गर्नुहोस्। त्यो यीमा जाउँ। 차 그물을 꿀어 올렸으니까 이제 세척을 시작합시다. 차, ल खुमुरुल भनेको चाहिँ जाली, कुरा उल्लेसनिका तानेर उचालेकोले, इजे अब सेछकुल सिजाकाप्सिदा धुने काम चाहिँ सुरुवात गरौँ है। यसलाई चाहिँ तानेर ल्याएछ, यो जालीलाई चाहिँ हामी अब चाहिँ धौँ भनेर भन्दैछ है। 반장님 세척은 ख्वा फुन्सागिरो हामेन थेज्यो। म्यानेजरज्यू सेचक सरसफाइ चाहिँ ख्वा फुन्सागी भनेको अब एकदम उच्च प्रेसरको होइन, अलि उच्च दबावको चाहिँ वासर भनौँ न है, वासर सफा गर्ने यो मेसिनद्वारा चाहिँ गऱ्यो भने हुन्छ नि अघि रे होइन। नै मजायो हुन्छ अरे। सेचक हानुन तोङान अब तपाईँले के भन्नु खोवा फन्सागी भन्ने बित्तिकै तपाईँले के बुझ्नु पर्यो भने खुमुरुल सेचक हानुन थोगु भनेर बुझ्नु पर्यो है। अब खोवा फुन्सागीको केही अयु खोज्नु पर्यो भने तपाईँले के बुझ्ने अब सेचक यो खुमुरुल सेचक हानुन थोगु भनेर बुझ्नु होला अथवा खिगे भनेर बुझ्दा नि हुन्छ। ने मजाय हजुर ओरे ठिक छ रे। सेचक हानुन तोङान धुने अवधिमा चिजजिन गोसी च्यातेको ठाउँ इन्नन्जी छ कि छैन भनेर खुमुरुल जालीलाई छाल राम्रोसँग साल्फे पस्यो परीक्षण गर्नुहोस्। साल्फे पदा भनेको परीक्षण गर्नु भने जाली चाहिँ के त यताउता पल्टाएर चाहिँ हेर्नुहोस् भन्नु खोजेको है। खुरीको अनि चिजजिन गोसी च्यातेको ठाउँ इस्सुमियन छ भने खुपुबुनु त्यो भागलाई मुक्क छुस्यो त्यसलाई चाहिँ बाँधिदिनुहोस्। अब तपाईँको यहाँ च्यातेको रहेछ भने यसलाई चाहिँ बाँध्न पर्यो है, धुने बेला चाहिँ के गरिदिनु पर्छ बाँधेर राखिदिनु रहेछ। नै हाल्केसम्म त हजुर बुझ्ने खिरन्दे तर मुकुन बुबुनुन बाँधेको भाग चाहिँ अन्जे सुसने हो कहिले चाहिँ के हो त रिपेयर गर्नुहुन्छ अरे। खुमुरुल माल्लिन उए खुमुल यो जाली चाहिँ अब पहिला चाहिँ धुने रहेछ, धोएर सुकाइदिने रहेछ। खुमुरुल माल्लिन उए खुमुल जाली चाहिँ सुकाइसकेपछि होइन, सुकिसकेपछि सुसन हेर्दै हो, त्यसपछि चाहिँ रिपेयर गर्नुपर्छ अथवा त सिउनुपर्छ। खुमुरुल था सेचखान हुएनुन जाली चाहिँ सबै धोइसकेपछि नल्के फराकिलो गरी फेल्छेस फैलाएर है, फेल्छिदा फेल्छिदा भनेको चाहिँ फैलाउनु होइन, फेल्छिदा नल्के भनेको फराकिलो गरेर फेल्छ्यस भनेको फैलाएर माल्याया थियो सुकाउनु पर्छ अरे होइन। हालको इच्छियो बुझ्नुभएको छ नि अघि रे। खुमुरुन मुसुरो सेचक हो, खुमुल चाहिँ केद्वारा चाहिँ धुने हो भन्दैछ ख्वाब फुन्सागी होइन, ख्वाब फुन्सागिरो सेचक हो होइन। खुमुरुल सेचक हानु ए मुसुले भने चाहिँ खुमुललाई धोइसकेपछि के गर्नु पर्यो माल्याया थियो होइन। नल्के यहाँ गर्नु होला, नल्के फेल्छस माल्याया थियो होइन। माल्याया थियो। ल नेक्स्टमा जाउँ तलपट्टि 66 हेर्नमा छ। खुमुरो छङ्नी आधा जाली चाहिँ व्यवस्थापन गर्नु। थारुन अगुदुरुल अरू माछा मार्ने औजारहरू चाहिँ छङ्गमा चेकजाँच गर्नु। छिको मुसुन छाकबल हागो 있어요। अहिले के काम गरिरहनु भएको छ? खुमुरुल छङ्नी आगो 있어요। खुमुल जाली चाहिँ व्यवस्थापन गरिरहेको छु। त्यसपछि के भन्छ फुकामसीगा खुमुरुल छङ्नी हानु 동안에 동안 होइन, फुकामसीले चाहिँ खुमुल छङ्नी हानु 동안에 जाली चाहिँ व्यवस्थापन गर्ने अवधिमा छनुन म चाहिँ के गर्छु छनुन थारुन अगुदुरुल अरू चाहिँ माछा मार्ने औजारहरू चाहिँ छङ्गमा हल्के हो चेकजाँच गर्नेछु अरे होइन। 통발을 설치하다 부페를 설치하다 지금 무슨 작업을 하고 있어요 भनेको छ। अब थोङबारुल सल्ची हागो इसय भन्नु पऱ्यो। थोङबाल ढडिया चाहिँ जडान गरिरहेको छु। फुकामसिगा थोङबारुल होइन, थोङबारुल सल्ची हान्नु तोङाने छनुन के गर्छु बुफेरुल सल्ची हाल्के हो। म चाहिँ बुफ्यो भनेको चाहिँ सङ्केत जनाउने होइन, जालीहरू कहाँ छ भनेर सङ्केत जनाउने चिन्हलाई यो डब्बालाई के भन्छ बुफ्यो, बुफ्योको के हो त जडान गर्छु रे। ल ह थिए, ल अब यस्तो हुन्छ है, ह थिए, हको पछाडि न अगा खेलाप थेनुन खेङ्गेनुन, ह र न जुधेको खण्डमा चाहिँ ह उल, ह चाहिँ नमा चाहिँ के हो त प्रोनाउन्सिएसन हुन्छ होइन, ह प्लस न भयो भने चाहिँ के हुँदो रहेछ त हको ठाउँमा चाहिँ न प्रोनाउन्सिएसन हुँदो रहेछ है। जस्तो नोत्था छ, नोत्थाबाट नो यसरी आएको छ, नोको नो भयो, ह चाहिँ नहुने भयो होइन, नो नुन, नो नुन है, नो नुन होइन। अनि यतापट्टि नाथा नानुन, नोत्था राख्नु नाथा राख्नु होइन, साथा पनि अब राख्नु चाङलाउनु, सान्नुन के हो यो नोन्ने, अब नोत्था नै हो राख्ने, अब यसमा नोन नाथा यो राख्नेवाला नै हो, नान्ने भन्नु पऱ्यो, साथा सान्ने भनेपछि ह र न आएपछि सबैलाई के गर्नुपर्ने रहेछ नो, तलपट्टि न न पढ्नु पर्ने रहेछ है। ल त्यसपछि याङसीगप ख्वाल्ने नभएछ। याङसीगप भनेको चाहिँ माछा पालन व्यवसायसँग सम्बन्धित भोक्याबुलरीहरू छ। अब याङसिक जाङ भनेको छ, अब यो चाहिँ मान्छेहरूले के अरे त समुद्रमा होइन, यो चाहिँ आफैले बनाएर गरेको है। याङसिक जाङ भनेको छ माछा पालन होइन, माछा पालन फार्म होइन। सुजो भनेको अब ट्याङ्क भनेको छ, पानीको ट्याङ्क। अब यसलाई तपाईँहरूले माछा पाल्ने अब जलाशय होइन, अथवा माछा पोखरी, माछाको पोखरी भन्न सक्नुहुन्छ होइन। सुजो भनेको चाहिँ ट्याङ्क हो खासमा। अब यसमा चाहिँ ट्याङ्क भनेर भन्दा नि, ट्याङ्की भनेर भन्दा नि, ट्याङ्क भन्दा नि, अब अहिले चाहिँ पानीको ट्याङ्क, तर कस्तो ट्याङ्क, त्यहाँ चाहिँ माछाहरू पाल्ने ट्याङ्क होइन, जलाशय। फम्फु पम्प, अब यो पानी चाहिँ के हो त, यो पम्पको माध्यमबाट पानीहरू तान्ने यो त विविध काम हुन्छ नि, यो चाहिँ यसलाई के भन्छ त फम्फु भन्छ है। अब मूलखोगी पनि भन्यो यसलाई, अरिउ पनि भन्यो, एउटै एउटा हो होइन। यो चाहिँ माछा भयो, अरिउ अथवा मूलखोगी। साङ्सो खङ्खुप्की भने साङ्सो भनेको अक्सिजन, अक्सिजन के हो त सप्लाई गर्ने चाहिँ के हो त मेसिन। खोङ्खुप भनेको चाहिँ सप्लाई गर्नु, खोङ्खुप, खोङ्गु बाधा, खोङ्गु बाधा भनेको चाहिँ सप्लाई गर्नु, खोङ्खुप्की भनेको चाहिँ सप्लाई गर्ने मेसिन, साङ्सो भनेको अक्सिजन है। ओन्दोगे भनेको चाहिँ टेम्परेचर नाप्ने अब यन्त्र भइहाल्यो होइन। अनि अरियो साङथेरो भगिन आधा, अरियो भनेको माछाको अवस्था चाहिँ कस्तो छ भनेर चेक जाँच गर्ने है, यो चाहिँ कस्तो छ भनेर चेक जाँच गरिरहेको छ, ठिक छ अरे है, ओके भन्दैछ। सारेरोल छुँदा अब यहाँ माछाहरू यहाँ बसिरहेछन्, अब यिनीहरूलाई के त दाना दिइरहेछ, यसलाई सारेरोल छुँदा भन्यो। अब पानी छ, पानीको चाहिँ कस्तो खालको छ त, अब यो कस्तो छ, फोहोर भइरहेछ कि छैन कि चेन्ज गर्नुपर्छ कि, यो यावत कुराहरू चेक जाँच गर्नुपर्छ। त्यसलाई के भन्छ सुजे, सु भने अब जिल भनेको क्वालिटी हो होइन, सु भनेको पानी हो होइन। सुजिरोल छुक्चङ हादा भन्यो नि पानीको क्वालिटी चाहिँ के त नापजाँच गर्नु। अनि अर्को चाहिँ अरिरो सम्बेला हादा भनेको चाहिँ अरू भनेको माछालाई चाहिँ के त सनबेला हादा भनेको चाहिँ अब छुट्याउनु, अब कोही साना छन् कि कोही ठुला छन् कि अब कोही मरेका छ कि होइन, घाइते छ कि, यो सबै छुट्याउने कुरालाई के भन्छ सनबेला हादा भनेर भन्छ है। अरिरो सनबेला हादा भनेको माछालाई चाहिँ छान्नु, सेलेक्ट गर्नु है। अब छुगा हादा भनेको थप, छुगा भनेको थप हो नि त है, थप गर्नु। अब कोइदा भनेको चाहिँ अब अल्झिनु बेरिनु भन्ने खालको मिनिङ भयो। छप्पिदा भनेको चाहिँ फोल्ड हुनु है, फोल्ड हुन्छ नि होइन, हाम्रो किताबहरू के त पल्टेको किताब के हुन्छ त यसरी राख्नु भने के त फोल्ड हुन्छ नि। छप्ता, छप्ता भनेको फोल्ड गर्नु भनेर पढाएको थिएन होइन, छप्ता, छप्ताबाट छप्पिदा, फोल्ड गर्नुबाट फोल्ड हुनु होइन, छप्पिदा। थेबी हादा भनेको तयारी गर्नु। युथोङ खिगाङ भनेको चाहिँ एक्सपायरी डेट। अब हाम्रो जस्तो केही कुरा हामीले किन्यो भने चाहिँ अब एक वर्ष 2025को डिसेम्बरसम्म युज गर्न मिल्छ भन्यो भने त्यो के हो त युथोङ खिगाङ। अब चाहिँ एक्सपायरेसन डेट अथवा तपाईँको चाहिँ प्रयोग गर्न सक्ने अवधि है। अब एबियोङ भने चाहिँ, अब एबियोङ भने चाहिँ ए भनेको अतिरिक्त हो होइन, फियोङ भनेको खर्च। अब अतिरिक्त खर्च पनि हुन्छ होइन, अब अतिरिक्त खर्च पनि हुन्छ अथवा यो चाहिँ तपाईँको पूर्व तयारी गर्ने होइन, कुनै कुराहरूको चाहिँ पूर्व तयारी गर्ने भन्ने कुरा पनि मिनिङ लाग्छ। अब यो चाहिँ सेन्टेन्समा कसरी आउँछ त्यो अनुसार भयो है। ए भनेको पूर्व भयो, फियोङ होइन, ए फियोङ भनेको चाहिँ खर्च, ए भनेको चाहिँ अब अग्रिम अथवा पूर्व भन्ने खालको आउँछ, त्यो हुनाले चाहिँ अतिरिक्त खर्च पनि भन्न मिल्छ होइन, अथवा पूर्व तयारी यसरी पनि भन्न मिल्छ। अब त्यो सेन्टेन्समा कसरी आएको छ त्यो अनुसार जान्छ। साङ्सो, साङ्सो भनेको अक्सिजन, नोङ्दो भनेको चाहिँ घनत्व। साङ्सो नोङ्दो भनेको चाहिँ अक्सिजनको घनत्व भनेको चाहिँ त्यहाँ चाहिँ अक्सिजनको मात्रा कति छ त होइन, अब त्यो रुममा अथवा त्यो पानीमा चाहिँ अक्सिजनको मात्रा कति छ त, घनत्व कति चाहिँ डेन्सिटी त्यसले चाहिँ काम गरेको छ होइन। माछाले पनि के हो त सास फेर्ने भने त अक्सिजनबाटै हो नि त होइन। भनेपछि पोखरीमा नि के हो त उचित मात्रामा चाहिँ के हो त अक्सिजन हुनुपर्छ होइन। अनि त्यो छ कि छैन भनेर चाहिँ हामी नाप्ने काम पनि हुन्छ है, नाप्छ। अनि यो चाहिँ के हो त साङ्सो नोङदोङ भनेको चाहिँ अक्सिजनको घनत्व है। फोगो हादा भनेको चाहिँ के कस्तो छ सबै कुरा तपाईँले नापिसकेपछि रिपोर्ट गर्ने कुरालाई के भन्छ? फोगो हादा भन्छ है। म आगो यसो भनेपछि के गरिरहनु भएको छ भनेको छ, के अरे सुओनी नोपुङ्गत काथा छ। सुवन भनेको चाहिँ पानीको तापक्रम चाहिँ उच्च भएको जस्तो लागेर, उच्च जस्तो भएर उल फोगो इस्सय भनेपछि यो के ओन्दोगे होइन, ओन्दोगे रुल फोगो इस्सय होला होइन। ओन्दोगे, ओन्दोगे, ओन्दोगे रुल फोगो इस्सय। ओन्दोगे भनेको त्यो टेम्परेचर नाप्ने मेसिन चाहिँ के त हेरिरहेको छु भन्नु पऱ्यो होइन। म आएको इस्सय के गर्नु भएको छ अरे ल हेर्नु है, यो चाहिँ पम्पु भनेर पढाएको थियो क्या हामीले, पम्पु। म आएको इस्सय मुरी छाल खोङकुप थेजी आना छ, पानी चाहिँ राम्रोसँग सप्लाई नभएर है, पानी चाहिँ अब यहाँबाट पानी तानिरहेको छ, तानेर चाहिँ यहाँ पठाउनु पर्ने, तर के पानी राम्रो सप्लाई भएको छैन। केले सप्लाई गर्ने काम गर्छ त? ऊ यो पम्प मोटरले काम गर्ने हो नि त होइन। मुरी छाल खोङ्गुप थेजी आना छ, पानी चाहिँ राम्रोसँग सप्लाई नभएर, आपूर्ति नभएर फम्फुरुलाई के बनाउनु पर्यो त? फम्पुरुल कोचिकिसे। अब तपाईँले यहाँलाई के हाइलाइट गर्ने भने पम्पुले के काम गर्दो रहेछ भनेर बुझ्नु पर्यो भने अब के भने मुरुल इदोङ सिक्किमनिदा भन्दा नि हुन्छ। मुरुल खोङकुप, ओके, यसलाई तपाईँले मुरुल खोङकुप हाल्ते, मुरुल खोङकुप हाल्ते सायङ हानुन खिगु इम्निदा भन्नुभयो भने हुन्छ, अथवा खिगे इम्निदा भन्नुभयो भने हुन्छ। पानी चाहिँ के त आपूर्ति गर्ने बेला प्रयोग गरिने चाहिँ मेसिन भन्नुभयो भने त्यसलाई के भन्छ त? पम्पु भनिन्छ। यही कुरालाई हाइलाइट गर्ने है। अब अर्को हेर्नु भने मुसुन छाकोबुल हागो हेया देहो, कुन चाहिँ काम चाहिँ गर्नुपर्छ भनेर भन्छ। सुजोए मुरी थरौङ्गत काथिनिका, सुजो भनेको पानी ट्याङ्क अथवा त्यो जलाशय अथवा पानी पोखरीको पानी थरौङ्गत काथा छ फोहोर जस्तो भएकोले सुजिल होइन भने सुजिल, सुजिरुल छुक्चङ हे छुसेयो। सुजिल पानीको क्वालिटी चाहिँ नापेर हेर्नु हो। सुजिल के थियो? सुजिरुल छुक्चङ आउँदा ओके है, सुजिरुल छुक्चङ हे छुसयो भन्नु पऱ्यो है। त्यसपछि मुसुन छाकबुल हेर्दै कुन काम गर्नुपर्छ भन्छ मुल्खोगी हान्थे, मुल्खोगीलाई के गर्नु पर्यो? मुल्खोगी हान्थे छुल भनेको माछालाई चाहिँ दिने के हो? सार्यो है, सार्यो छाङ्गो एस गोदामबाट चुम खाजीको होस् हो, कृपया लिएर आउनुहोस्। खिरो आधा निदो गर्नु। कुनै पनि टास्क छ, कुनै पनि एउटा टास्क छ, तर यो टास्क चाहिँ तपाईँले आउने समयमा कमिङ डेजमा चाहिँ यो काम चाहिँ के हो त गर्छु भनेर तपाईँले चाहिँ निदो गर्नुभयो भने अथवा त्यसको लागि प्लान बनाउनु भयो भने अथवा त्यो कुरा गर्छु भनेर याक्सोक बाचा गर्नुभयो भने यो तिनवटा कुरामा के लाउँछौँ हामीले? खिरो आधा लाउँछौँ है। भनेपछि आउने समयमा चाहिँ कुनै एउटा काम छ, यो काम चाहिँ गर्छु भनेर निदो गर्नुभयो भने निर्णय, यसलाई खेलसिम भनेर भन्यो, खेलसिम अथवा खेलचङ, खेलचङ गर्नुभयो भने अनि तपाईँको खेवेक प्लान गर्नुभयो भने याक्सोक बाचा गर्नुभयो भने तपाईँले चाहिँ के गर्नु सक्नुहुन्छ? निदो आधा प्रयोग गर्न सक्नुहुन्छ, के अरे खिरो आधा प्रयोग गर्न सक्नुहुन्छ होइन, निदो गर्नु। अनि निदो गरेँ भन्नु पऱ्यो नि त, त्यही भएर आधा चाहिँ के हुन्छ सधैँ हेस्सय हुन्छ है। यो हेस्सय।